अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान 11 बजे शपथ ग्रहण गराउनु भएको हो। नेकपा एकीकृत समाजवादीको सिफारिस अनुसार जीवनराम श्रेष्ठ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरी सहरी विकास, भवानी प्रसाद खापुङ स्वास्थ्य, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र हिराचन्द्र केसीले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त भएसँगै पाँचैजनाले शपथ ग्रहण गरेका हुन्। विनियोजन विधेयक संघीय संसद राष्ट्रिय सभाबाट पनि पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले विनियोजन विधेयक 2079लाई बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको विनियोजन विधेयकमा सांसदहरूले छलफल गरेका थिए। मन्त्रालयगत विनियोजनमाथि सांसदहरूले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिएपछि सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्ने क्रममा प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले राष्ट्रिय सभा बैठक बहिष्कार गरेका थिए। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लगाउँदै एमाले संसद बैठक बहिष्कार गरेको हो। एमाले अर्थमन्त्री रोस्टममा पुग्दा बैठक बहिष्कार गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले सबैको सुझावको आधारमा बजेट निर्माण गरेको भन्दै बजेट बनाउँदा करका दर हेरफेर गर्ने अधिकार अर्थमन्त्रीमा निहित रहेको जवाफ दिनुभएको छ। राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री शर्माले करका दर बढाउँदा देश र जनतालाई हित गरे नगरेको हेर्ने, उद्योगलाई परेको अवसर बारेमा थाहा पाउन र करको दर घटबढ गर्ने अधिकार अर्थमन्त्रीको रहेको दावी गर्नुभएको छ। सबै वर्गको सुझावका आधारमा बजेट प्रस्तुत गरिएको उहाँको दावी छ। कसैले राजीनामा माग्दैमा आफूले नदिने पनि उहाँले बताउनु भएको छ। बजेट देश र जनताको पक्षमा ल्याएको दावी गर्दै उहाँले कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा त्यही गर्नुपर्छ भन्ने नभएको टिप्पणी गर्नुभएको छ। नेपालले अमेरिकालाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने जानकारी सहितको पत्र पठाएको छ। आज राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा आबद्ध नहुने भनी मन्त्रीपरिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको जानकारी दिनुभएको छ। अमेरिकी र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम अब के हुन्छ भनेर गम्भीरतापूर्वक छलफल र बहस भएपछि मन्त्रीपरिषदले नै अगाडि बढाइने छैन भन्ने निर्णय गरेपछि त्यो निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पठाइएको खाँडले बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले नेपालले अहिले दैनिक 10 देखि 12 करोड रुपैयाँ बराबरको बिजुली भारतमा बेचिरहेको बताउनु भएको छ। सरकारको तर्फबाट संघीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा मन्त्रालयसँग सम्बन्धित विषयमा राष्ट्रिय सभा सदस्यहरूको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20 प्रतिशतले बढेको उहाँको भनाइरहेको छ। आगामी 2 वर्षभित्र सबै नेपालीमा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने उहाँको भनाइरहेको थियो।
परराष्ट्र मन्त्री नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2079 मा परराष्ट्र मन्त्रालय अन्तर्गत उठेका प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्री खड्काले नेपालको राष्ट्रिय हित र असंलग्न परराष्ट्र नीतिको विपरीत हुने कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा नेपाललाई प्रवेश नगराइने बताउनु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयमा बजेट नै पर्याप्त नभएको गुनासो गर्नुभएको छ। आज राष्ट्रिय सभामा विनियोजित बजेटको विषयमा सांसदहरूले उठाएको प्रश्नको विषयमा जवाब दिँदै मन्त्री रेग्मीले महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यक गरी 75% भन्दा जनसङ्ख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको गुनासो गर्नुभएको छ। बजेट नै कम भएका कारण कार्यक्रमहरू निर्माण गर्न तथा लागू गर्न नसकिएको उहाँको भनाइरहेको छ। मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयका महिला विकास जस्ता विभागहरू खारेज गर्दा नकारात्मक प्रभाव परेको बताउनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राखेर ऋण लिन रोक नलगाएको दावी गर्नुभएको छ। आज राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक लगाएको नभई स्थानीय तहबाट जग्गाको वर्गीकरण भएपछि मात्र कित्ताकाट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको बताउनु भएको छ। हाललाई जग्गाको किसिम कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र जस्ता विषयवस्तु खुलाए पुग्ने व्यवस्था गरेको उहाँको भनाइ थियो। आगामी प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फबाट कैदीबन्दीलाई पनि मत हाल्ने व्यवस्था गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। काठमाडौँ स्कुल अफ लका विद्यार्थीद्वय प्रतीक्षा केसी र निशान्त पोखरेलले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले उक्त आदेश दिएको हो। उनीहरूले कैदीबन्दीलाई पनि मताधिकारको व्यवस्था गर्न माग गर्दै रिट दायर गरेका थिए। लोकतन्त्रसँग जोडिएको गम्भीर सार्वजनिक विषयमा तत्काल केही नगरे नेपाली जनताले सङ्घर्षबाट प्राप्त लोकतन्त्र नै अर्थहीन भई अपूरणीय क्षति हुने दावीसहित आफूहरूले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा कैदीबन्दीको मताधिकार सुनिश्चित गर्नु, मतदाता नियमावलीमा उनीहरूको नाम समावेश गर्न र उनीहरूको बालिग मताधिकार प्रयोग गर्नका लागि आवश्यक सबै उपयुक्त व्यवस्था मिलाउन रिट दायर गरेको उनीहरूको भनाइ छ। प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति विरुद्धको मुद्दामा अर्को सुनवाईको पेशी असार 19 गतेलाई तोकिएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको संयुक्त इजलासमा भएको सुनवाई नसकिएपछि इजलासले मुद्दा हेर्दा हेर्दैमा राखेर असार 19 गतेलाई अर्को पेशी तोकेको हो। सरकारले आइजिपीमा सिंहलाई बढुवा गरेपछि एआइजी विश्वराज पोखरेलले सरकारको निर्णय विरुद्ध अदालतमा रिट दर्ता गर्नुभएको थियो। एआइजी पोखरेलले सरकारले वरीयता मिचेर आफूभन्दा कनिष्ठ सिंहलाई आइजिपीमा नियुक्त गरेको भन्दै त्यस विरुद्ध मुद्दा दायर गर्नुभएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला निलम्बित हुनुभएको छ। व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा रिहा गर्न न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच भएको घुस लेनदेनको अडियो सार्वजनिक भएपछि न्याय परिषदले कोइरालामाथि छानबिन गर्न 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समिति गठन भएको सूचना आज राजपत्रमा प्रकाशित भएसँगै न्यायाधीश कोइराला निलम्बनमा पर्नुभएको हो। राजपत्रमा प्रकाशित सूचनामा कोइराला र अधिवक्ता पोखरेलबीच भएको भनिएको टेलिफोन संवाद र सोसँग सम्बद्ध तथ्यहरू सम्बन्धमा तथा कोइरालाले आचरण र कर्तव्यको इमान्दारीपूर्वक पालना नगरेको लगायतका विषयमा छानबिन हुने उल्लेख छ। दोलखामा 18 वर्षभन्दा माथिका कुल 97,000 बढीले कोभिड-19 कोरोना भाइरस विरुद्धको पहिलो मात्राको खोप लगाएका छन्।
जिल्लामा हालसम्म 97,768 जनाले पहिलो मात्राको खोप लगाएका हुन्। दोलखाको 9वटा स्थानीय तहमध्ये सबैभन्दा बढी भीमेश्वर नगरपालिकामा 21,834 जनाले खोप लगाएका छन् भने सबैभन्दा कम गौरीशङ्कर गाउँपालिकामा 8,237 जनाले पहिलो मात्राको खोप लगाएका स्वास्थ्य कार्यालय दोलखाले जानकारी दिएको छ। प्रहरी निरीक्षक वीरेन्द्र राज गुरुङ सिन्धुलीको सर्वोत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। इलाका प्रहरी कार्यालय कपिलाकोटका इन्चार्ज गुरुङ जेठ महिनाको उत्कृष्ट प्रहरी घोषित हुनुभएको सिन्धुली प्रहरीले जानकारी दिएको छ। प्रहरी निरीक्षक गुरुङले प्रहरी संगठनको नीति निर्देशन अनुरूप उच्च मनोबलका साथ अनुशासनमा रही इमान्दारिता र कर्तव्यनिष्ठ तवरले विभागीय नीति निर्देशनको पालना गरेको भन्दै उत्कृष्ट प्रहरी घोषित गरेको हो। सिन्धुलीको मरिन गाउँपालिका वडा नम्बर 3 सिस्नेरी, वरुण र भलायोका नागरिकको सहजताका लागि झोलुङ्गे पुल बन्ने भएको छ। वर्षौंदेखि वर्षातको समयमा समस्यामा पर्दै आएका 522 घर परिवारका लागि झोलुङ्गे पुल निर्माण हुने भएपछि स्थानीय समुदाय खुसी भएका छन्। उक्त पुलको हिजो मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले शिलान्यास गर्नुभएको हो। र कोटेश्वरमा आज साँझ डरलाग्दो सवारी दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अर्का एक घाइते भएका छन्। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी दिनेशराज मैनालीका अनुसार कोटेश्वर बालकुमारी जाँदै गरेको बा 2 ख 1231 नम्बरको हाइसले सुरुमा पैदल यात्रीलाई ठक्कर दिएको थियो। दुर्घटनापछि हाइसले दायाँ च्याप्दा बालकुमारीबाट आएको प्रदेश 3 006 ख 0295 नम्बरको ट्रकसँग ठोकिन पुग्यो। दुर्घटनामा हायसको अगाडिको भाग छेदविच्छेद भएको छ। हायसको ठक्करबाट घाइते भएका पैदल यात्रु 52 वर्षीय देवकुमार सेनको मृत्यु भएको छ। हायसका सहचालक 23 वर्षका विमल सुनार घाइते भएका छन्। चालक फरार छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस्